सर्भिसमा विनिता बुढाथोकी टिम क्याप्टेन। सर्भिस बाहिरिएको छ। अङ्क न्यु डायमन्डलाई, न्यु डायमन्ड 8, एपिएफ 23।
घुमाउ क्या त।
सर्भिसमा रिया कुमार।
चार्जमा हाल्नु म त यो अस्ति बिहानै हाल्नै
9 भएको छ भने
चार्ज गरेको थियो, यहाँको बेसी हालेको बेटी चेन्ज गरेको छैन भन। मैले त्यो त चार्ज गरेर राखेको छु।
यो नि फुल हो।
एपिएफलाई यो पहिलो सेटमा अन्तिम अङ्क ल्याउन सफल नेपाल एपिएफ क्लब। नेपाल एपिएफ क्लबले अहिले 24 अङ्क बनाएको छ भने न्यु डायमन्डले मात्र 9।
Set point 9.
सर्भिसमा सरस्वती चौधरी। कविता भट्टको यो निकै नै उत्कृष्ट क्विक स्पाइकसँगै यो पहिलो सेट जित्न सफल नेपाल एपिएफ क्लब। नेपाल एपिएफ क्लबले पहिलो सेट न्यु डायमन्ड स्पोर्ट्स क्लबलाई 25-9मा रोक्दै पहिलो सेट आफ्नो पक्षमा पार्नुभएको छ। अबको दोस्रो सेट पनि
उताबाट बोलायो भने नि हो, त्यो सिङ्गर छ नि, उहाँले क्या त्यस्तो लागेको छ नि, बाट बोलायो भने यो गराएर बजायो भने त्यो मात्रै बजायो बजायो बस्यो, अरू बज्दैन। पहिला ग्रुप गर अनि भइहाल्छ।
यो पावरफुल स्पाइकसँगै अङ्क एपिएफलाई गएको छ र यो दोस्रो सेटमा खाता खोल्न सफल एपिएफ क्लब।
सरी।
एपिएफ 1, न्यु डायमन्ड 0। सर्भिसमा विनिता बुढाथोकी टोली क्याप्टेन। लामो प्रयासपछि अङ्क एपिएफलाई नै गएको छ। एपिएफले यो दोस्रो सेटमा दोस्रो अङ्क
यताको छ नि, यता छ नि, यता एउटा मात्रै।
खाता
यो पनि जितेको एपिएफ र आर्मीमा हेरेको।
र एपिएफको तर्फबाट
एपिएफ र आर्मीमा क्या।
यिनीहरूले एपिएफ जितेको।
सरस्वती चौधरीको सर्भिससँगै
एपिएफ।
नेपाल एपिएफ क्लबलाई नेपाल एपिएफ क्लब 3 भएको छ भने
त्यो सानो उता थियो क्या, घाम पर्दैन नि।
25-9मा रोक्दै दोस्रो सेट आफ्नो पक्षमा पारेको थियो। यसपछिको सेमिफाइनलको दोस्रो खेल र आजको अन्तिम खेल आर्मी भर्सेस नेपाल पुलिस क्लब रहेको छ।
को यो
यो खेलको समापनसँगै खेल पनि केही बेरमा
नेसनल प्लेयर होइन, फलो गरेको
खेलिरहेका छौँ, तर अङ्क अहिले न्यु डायमन्डलाई गएको छ। सरस्वती चौधरीको स्पाइक उनले रोक्न सकेन र अङ्क न्यु डायमन्डलाई अहिले 2 अङ्क बनाएको छ भने नेपाल एपिएफ क्लबले 4 अङ्क बनाएको छ र यस सर्भिसमा तर उनको सर्भिस पक्न सकेन र अङ्क फेरि पनि एपिएफ क्लबलाई। एपिएफ क्लब 5 भएको छ भने न्यु डायमन्ड स्पोर्ट्स क्लब तर्फबाट सर्भिसमा उषा विष्ट।
स्पाइक र निकै नै राम्रो स्पाइक बाहिरिएको छ र फाइदा
लेबी माइक जोडेर भन्छ।
सर्भिसमा एपिएफको तर्फबाट
माथिबाट हाल्ने।
साउन्ड क्याप्चर गर्ने।
यस्तो खालको हुन्छ, माइक माथिबाट हाल्ने।
होइन, उयो अडियोमा जोडेर
त्यो फ्लासको उसमा लगाएर यस्तो खोज्दा हुने खालको हुन्छ, त्यो होइन। धेरै 10,000, 8,000।
सर्भिसमा तर्फबाट
हाल्न लागेको
दुई एमबी हुन्न।
हुन्छ त, मोबाइलबाट गरेको भयो।
मोबाइलको भिडियो अपलोड गरेर त्यो पनि देखाउनु, धेरै पिक्चरहरू पनि देखाउनु हाल्ने बेला।
अनि छन् त मोबाइलबाट ट्राई गरेको भएन। सबै हाल्नु पर्छ, हल्का चाहिँ कति।
5 नम्बर।
दोस्रो सेट चलिरहेको छ र दोस्रो सेटमा 12 अङ्क ल्याएको छ भने न्यु डायमन्ड
Good morning.
क्लबलाई खेलाडीहरूले नेट गरेको दौरान अङ्क 14 गएको छ। 14।
Good morning.
New diamond 6, APF 14। फेरि पनि गराउन चाहन्छौँ। अहिले हामी सेमी खेल एपिएफ भर्सेस न्यू डायमन्ड बीचको खेल प्रस्तुत रहेका छौँ र अहिले दोस्रो सेट चलिरहेको छ र यो दोस्रो सेटमा नेपाल एपिएफ क्लबले 16 अङ्क ल्याइसकेको छ भने होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लबले 6 अङ्क ल्याएको छ। यसअघिको पहिलो सेट नेपाल एपिएफ क्लबले होङवाङजीलाई 25-9को सेटमा रोक्दै पहिलो सेट आफ्नो पक्षमा पारेको थियो। यसपछिको दोस्रो सेमिफाइनल खेल नेपाल पुलिस क्लब होङवाङजी आर्मी बीचको रहेको छ, जुन अब केही बेरमा नै सुरु हुनेछ।
एपिएफ 15, होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लब 6।
पहिलो सेमिफाइनल खेल सकिएर दोस्रो सेमिफाइनल खेल पनि सुरु हुनेछ। पहिले अङ्क एपिएफलाई, एपिएफले अहिले 15 अङ्क बनाएको छ भने न्यू डायमन्डले 6 अङ्क बनाएको छ। अङ्क फेरि पनि एपिएफलाई, एपिएफले अहिले 16 अङ्क बनाएको छ भने होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लबले 6 अङ्क बनाएको छ। र यो दोस्रो सेटमा पहिलो टाइम आउट लिँदै होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लब। अहिलेसम्म नेपाल एपिएफ क्लबले 16 अङ्क र होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लबले मात्र 6 अङ्क बनाएको छ। यसअघिको पहिलो सेट पनि एपिएफले आफ्नो पक्षमा पाइसकेको थियो। पहिलो सेट 25-9मा जितेको थियो भने अहिले दोस्रो खेलमा यो पहिलो टाइम आउट लिँदै होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लब। यस प्रतियोगिताको विजेताले नगद 2 लाख प्राप्त गर्नेछ भने उपविजेताले 1 लाख र तेस्रो हुने टिमले नगद 50,000 प्राप्त गर्नेछ। र यो टाइम आउट पनि सकिसकेको छ। अहिले एपिएफको तर्फबाट सर्भिसमा धनराज टिम क्याप्टेन। तर यो होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लबकी खेलाडी अरुणा शाहीको निकै नै राम्रो प्लेसिङसँगै अङ्क अहिले होङवाङजीलाई, होङवाङजी 7, एपिएफ 16। सर्भिसमा रिया कुँवर। पावरफुल स्पाइकसँगै अङ्क अहिले होङवाङजीलाई, होङवाङजी 8, नेपाल एपिएफ क्लब 16। लगातार सर्भिसमा रिया कुँवर, रिया कुँवरको सर्भिस बाहिरिएको छ र अङ्क एपिएफलाई गएको छ। एपिएफ 17, होङवाङजी 8। एपिएफबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 8 रेशमा भण्डारी मैदान बाहिरिएकी छिन् भने जर्सी नम्बर 4 की पूजा चौधरी मैदान भित्रेकी छिन्। समिन कुँवरको स्पाइक थियो र यो स्पाइकसँगै अङ्क अहिले न्यू डायमन्डलाई, न्यू डायमन्ड 9, नेपाल एपिएफ क्लब 6। होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लबकी खेलाडी तथा राष्ट्रिय महिला भलिबल टिमकी महत्त्वपूर्ण सदस्य सबिया माली उनको 65 संस्करणको आरबिबीको फाइनल खेलको दोस्रो सेटमा नेपाल एपिएफसँग खेल्ने क्रममा उनको घुँडामा चोट लागेको थियो र चोटका कारण उनको शल्यक्रिया गर्नुपर्ने बताइएको थियो र शल्यक्रिया पनि सफल भएको छ। अहिले उनी बेड रेस्टमा रहेकी छिन्। डाक्टरका अनुसार उनी 9 महिनादेखि 12 महिनासम्म आराम गर्नुपर्ने बताइएको छ। त्यसका कारण अहिले न्यू डायमन्डले दुई प्रतियोगितामा खेलका गरे, डबल प्रतियोगिता र अहिले जुनमा आयोजना भइरहेको वीरेन्द्र कप प्रतियोगितामा सबिया नै मैदानमा उत्रिएको छ। पूजा चौधरीको निकै नै पावरफुल स्पाइक रहेको थियो, जुन अरुणा शाहीले राम्रो रिसिभ गरेकी छिन्। स्पाइक, रिया कुँवरको रिसिभ।
सर्भिसमा झर्ना श्रेष्ठ। अङ्क न्यू डायमन्डलाई, न्यू डायमन्ड 12, एपिएफ 11। सर्भिसमा झर्ना श्रेष्ठ। नेपाल खेलाडीको पावरफुल स्पाइक रहेको थियो जुन अरुणा शाहीले निकै नै राम्रो ब्लक गरेकी छिन्। नेपाल थारुमाको यो पावरफुल स्पाइकसँगै अङ्क अहिले एपिएफलाई, एपिएफ 19, न्यू डायमन्ड 12। सरस्वती चौधरीको पावरफुल स्पाइकसँगै अङ्क फेरि पनि एपिएफलाई, एपिएफले अहिलेसम्म 20 अङ्क बनाएको छ भने न्यू डायमन्डले 12 अङ्क बनाएको छ।
एपिएफ 20, Pogwanji New Diamond Sports Club 12।
दोस्रो सेट चलिरहेको छ। एपिएफले न्यू डायमन्डलाई 25-9मा पराजित गर्दै पहिलो सेट आफ्नो पक्षमा पारेको थियो र अहिले दोस्रो सेट चलिरहेको छ। र यो महिला कुस्तीको निकै नै राम्रो कविता राईको स्पाइक रहेको थियो जुन नेट गर्न सकेनन्। फाइदा एपिएफलाई। एपिएफले अहिले 21 अङ्क बनाइसकेको छ भने न्यू डायमन्डले मात्र 12 अङ्क बनाएको छ र यो दोस्रो सेटमा दोस्रो टाइम आउट लिँदै न्यू डायमन्ड।
हजुर माइजू, ग्राउन्डमा
टाइम आउट सकिसकेको छ। अहिलेसम्म न्यू डायमन्डले 12 अङ्क बनाएको छ भने नेपाल एपिएफ क्लबले 10 अङ्क बनाएको छ र एपिएफको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 9 पिङ्की राई खेलिरहेकी छिन् भने जर्सी नम्बर 7 कविता भट्ट मैदान भित्रिएकी छिन्।
त्यो
पूजा चौधरीको यो सर्भिस रहेको थियो जुन अहिले एपिएफ क्लबलाई अङ्क दिलाएको छ। एपिएफ 22 भएको छ भने न्यू डायमन्ड 12। फेरि पनि पूजा चौधरी। कविता भट्टको यो क्विक रहेको थियो।
कहाँ लाउने लाउने
क्लियर दर्शकवृन्द, सेट स्पाइक बाहिर छ र अहिले अङ्क न्यू डायमन्डलाई, न्यू डायमन्ड 13, नेपाल एपिएफ क्लब 22।
रेडबुल सेडबुल खुवाउनु पर्यो नि।
दर्शकवृन्द, अहिले हामी सेमिफाइनलको पहिलो खेल खोङवाङची new diamond sports club versus Nepal APF क्लबको खेल प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र अहिले यो दोस्रो सेट चलिरहेको छ जसमा न्यू डायमन्डले 13 अङ्क बनाएको छ भने नेपाल एपिएफ क्लबले 22 अङ्क बनाएको छ र यसअघिको पहिलो सेट नेपाल एपिएफ क्लबले 25-9ले खोङवाङची न्यू डायमन्डलाई रोक्दै दोस्रो सेट जित्नु पाएको थियो र यो न्यू डायमन्डको तर्फबाट प्रणमिता राईको निकै नै पावरफुल स्पाइकसँगै अङ्क अहिले न्यू डायमन्डलाई, न्यू डायमन्ड 14, नेपाल एपिएफ क्लब 22। न्यू डायमन्डको तर्फबाट अहिले सर्भिसमा अरुणा शाही र स्पाइक रहेको थियो। प्रणमिता राईको स्पाइक जुन बाहिर जान मिस रहेको छ। न्यू यो पावरफुल स्पाइक जुन नेटबाट अहिले विफल रहेको थियो। खेल अहिले निकै नै प्रतिस्पर्धात्मक रहिरहेको छ। दुवै टिमले आफ्नो राम्रो खेल गइरहेको छ। धेरै राम्रो खेल पनि भइरहेको छ। दुवै टिमका खेलाडीहरूले निकै नै राम्रो खेल खेलिरहेका छन्।
अङ्क एटिएफले नै पाएको छ। एटिएफ 23, न्यू डायमन्ड 14।
खाना खान आएको?
यो दोस्रो सेट पनि
कसले कसलाई पाल्दिने? यस्तो यस्तो बेला बेला यार।
बाध्यता पनि रहेको छ र अहिले अङ्क न्यू डायमन्डलाई, न्यू डायमन्ड
जताकोले भलिबल यस्तो भयो नि, अब सर्ट। उतापट्टि खिच्ने यार, उतापट्टि यार, उतापट्टि हुन्न यार।
यस्तो टेबल छैन के?
रेफ्रीले सबै सेकिन्छ त यहाँ हानेको त केही नि। उता साइडबाट खिच्ने, हिजो पो रेफ्री उतापट्टि।
र यो दोस्रो सेटमा अन्तिम अङ्क
यो लगाएर स्ट्यान्ड लगाएको।
त्यहाँको डिस्टेन्स थोरै हो के? लाइभ हो के? सेयर गर्नु, सेयर गरिदिनु।
केमा हेरेको भन्दा?
युट्युबमा हेर्नु भएन?
अरे।
युट्युबमा हेर्नु भएन? सोच दाइ।
भगवान कसम।
सोच दाइ, युट्युबमा हेर्नु भएन?
रेडियो दिदीबहिनीकै कुनमा सेयर गरेको थियो, त्यो हेरेको। खतरा क्लियर, क्लियर नै, तिमीहरूको क्यामेरा ल्यान्ड बढी
त्यो सोच दाइले।
होइन, न्यू डायमन्डलाई त धोबी हान्दैन आएर।
थाहा छ।
हाम्रोलाई धोबी हाने जस्तै भयो।
सेट सकिया हो?
हाम्रो खै?
नेपाल एटिएफ क्लबले आफ्नो पक्षमा पारे।
अर्को देशमा नि पवित्र नि आफ्नो
फाइनल खेल भोलि हुनेछ। सेमिफाइनलको दोस्रो खेल नेपाल टेनिस क्लब भर्सेस खेल रहेको छ।
यसले 3 नम्बरले।
यो सेमिफाइनलको खेल सकिने बित्तिकै दोस्रो सेमिफाइनल पनि केही बेरमा नै सुरु हुनेछ। अब तेस्रो सेट हुने क्रममा रहेको छ।
ल, दुईटा झन्डा पनि लगाउनु हुँदो रहेछ त।
अलि पैसा
एउटा मेन्टेन एउटै भन्दैन।
हेलो, यही छ है, खिचिरहेको छु।
अङ्क अहिले एपिएफलाई, एपिएफ 3, न्यु डायमन्ड 4।
खिचेर आएर सकियो बेला। ल ल।
सर्भिस बाहिरिएको छ र अङ्क अहिले एपिएफलाई, एपिएफ 4, न्यु डायमन्ड 5।
सर्भिस
बाहिरिएको छ। एपिएफले यो सर्भिस दोस्रो सेटमा आफ्नो पक्षमा पारिरहेको छ। अङ्क अहिले एपिएफको खेलाडीबाट गरेका छन् र अङ्क अहिले न्यु डायमन्डलाई गएको हो। न्यु डायमन्ड 7 भएको छ भने नेपाल एपिएफ 4 भएको छ र सर्भिसमा समीक्षा घिमिरे। अहिले सेमिफाइनलको पहिलो खेल हुनुहुन्छ न्यु डायमन्ड स्पोर्ट्स क्लब भर्सेस एपिएफ। राष्ट्रिय महिला भलिबल तर्फबाट हिरा केसी। हिरा केसी भने राष्ट्रिय महिला भलिबल टिमकी खेलाडी हुन्। सरस्वती चौधरीको यो पावरफुल स्पाइकसँगै अङ्क फेरि पनि एपिएफलाई, एपिएफ 10, खोङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लब 9। हिरा केसी सर्भिसमा। यो पावरफुल स्पाइक रहेको थियो जुन एपिएफका खेलाडीले ब्लक गरेका छन् र अङ्क अहिले एपिएफलाई नै, एपिएफ 11, खोङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लब 9। लगातार सर्भिसमा हिरा केसी। यो पावरफुल स्पाइकसँगै अङ्क अहिले न्यू डायमन्डलाई, न्यू डायमन्ड 10, नेपाल एपिएफ क्लब 11। यसअघिको पहिलो र दोस्रो सेट नेपाल एपिएफ क्लबले आफ्नो पक्षमा पाइसकेको छ भने अहिले तेस्रो सेट चलिरहेको छ। अहिले हामीले तर्फको गोलीमा रेडियो डिजिटलले ब्याक गरेको डिभिजन कपको सेमिफाइनलको पहिलो खेल नेपाल एपिएफ क्लब भर्सेस न्यू डायमन्ड स्पोर्ट्स क्लब बिचको खेल प्रस्तुत रहेका छौँ र अहिले तेस्रो सेट चलिरहेको छ, जसमा दुवै टिमले 11 अङ्क ल्याउँदै बराबरी गरेका छन्। हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, नेपाल एपिएफ क्लब साबिकको विजेतासँगै रहेको टिम हो भने खोङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लब गत संस्करणको उपविजेता टिम हो।
सबै
यसपछिको सेमिफाइनलको दोस्रो खेल गत संस्करणको तेस्रो हुने टिम र चौथो टिम न्यू डायमन्ड बीचको खेल रहेको छ। नेपाल एपिएफ क्लब, नेपाल पुलिस क्लब र न्यू डायमन्ड बीचको खेलको समाप्तिसँगै आजका सबै खेलहरू पनि समाप्त हुनेछन् र भोलि फाइनल खेल हुनेछ।
होला। पछाडि सन ठाउँ छैन यार।
अहिलेसम्म नेपाल एपिएफ क्लबले 12 अङ्क बनाएको छ भने खोङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लबले 11 अङ्क बनाएको छ र अहिले अङ्क एपिएफलाई, एपिएफ 13, न्यू डायमन्ड 12।
पछाडि सन ठाउँ छैन।
सर्भिसमा एपिएफको तर्फबाट सरस्वती चौधरी। अङ्क फेरि पनि नेपाल एपिएफ क्लबलाई, नेपाल एपिएफ क्लब 14, न्यू डायमन्ड 12। न्यू डायमन्डको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 8मा समीक्षा घिमिरे मैदान बाहिर गएकी छन् भने जर्सी नम्बर 2मा अनामिका राई मैदान भित्रेकी छिन्। अहिले नेपाल एपिएफको सर्भिसको पालो, जसमा सरस्वती चौधरी आएकी छिन्। अनामिका आचार्यको यो स्पाइक रहेको थियो जुन ब्लक भएको छ। सरस्वती चौधरी सर्भिसमा। सरस्वती चौधरीको सर्भ निकै नै उत्कृष्ट सर्भिससँगै अङ्क फेरि पनि एपिएफलाई, एपिएफले अहिले 13 अङ्क बनाइसकेको छ भने न्यू डायमन्ड स्पोर्ट्स क्लबले 12 अङ्क बनाएको छ। लगातार सर्भिसमा अजय चौधरी र यो तेस्रो सेटमा पहिलोचोटि टाइम आउट लिँदै खोङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लब। अहिलेसम्म न्यू डायमन्ड स्पोर्ट्स क्लबको अङ्क 12 भएको छ भने नेपाल एपिएफ क्लबको 16 भएको छ। यसअघिको पहिलो र दोस्रो सेट हार काट्न सफल नेपाल एपिएफ क्लबले पहिलो सेट 25-9मा जितेको थियो भने दोस्रो सेट 25-15ले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई उसले दोस्रो सेट पनि आफ्नो पक्षमा पाइसकेको छ। यसपछिको सेमिफाइनलको दोस्रो खेल नेपाल पुलिस क्लब भर्सेस न्यू डायमन्ड बीचको खेल रहेको छ, जुन यो खेलको समाप्तिसँगै केही बेरमा नै सुरु हुनेछ र अहिले टाइम आउट सकिसकेको छ। सर्भिसमा सरस्वती चौधरी। एकातिबरको निकै नै उत्कृष्ट स्पाइकलाई खेलाडी सरस्वती चौधरीको स्पाइक बाहिरिएसँगै अङ्क अहिले न्यू डायमन्डलाई, न्यू डायमन्ड 13, नेपाल एपिएफ क्लब 16। न्यू डायमन्डको तर्फबाट सर्भिसमा वाल्मिका आचार्य। सर्भिस भइरहेको छ र फाइदा नेपाल एपिएफ क्लबलाई, एपिएफ 17, न्यू डायमन्ड 13। एपिएफको तर्फबाट सर्भिसमा अहिले कविता थापा। कविता रिसिभ गरेकी छिन्। पूजा दौडलको 14 अङ्कको स्पाइक देवी रिया कुँवरले फेरि पनि रिसिभ गरेकी छिन्। र अङ्क अहिले नेपाल एपिएफ क्लबलाई न्यू डायमन्डको ब्याटलबाट अहिले टच भएको छ, जसका कारण एपिएफले अङ्क पाएको हो। एपिएफले अहिले 19 अङ्क बनाइसकेको छ भने होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लबले 14 अङ्क बनाएको छ। अहिले नेपाल एपिएफको तर्फबाट सर्भिसमा पूजा चौधरी। स्पाइक र मनिषा तामाङको निकै नै राम्रो ब्लक भएको छ। यो एपिएफको खेलाडीबाट डबल टच भएको छ बल, जसका कारण अङ्क न्यू डायमन्डलाई, न्यू डायमन्ड 15, नेपाल एपिएफ क्लब 19। सर्भिसमा अनामिका राई। निकै नै राम्रो प्लेसिङसँगै अङ्क अहिले न्यू डायमन्डलाई, न्यू डायमन्ड 16, नेपाल एपिएफ क्लब 19। ललिता राईको सर्भिस खुलेको छ। जसले फाइदा नेपाल एपिएफ क्लबलाई। नेपाल एपिएफ क्लबले अहिले यो तेस्रो सेटमा 20 अङ्क बनाइसकेको छ भने होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लबले 16 अङ्क बनाएको छ। सर्भिसमा ललिता खतिना। ललिता खतिनाको निकै नै एकजना प्लेसिङ गर्न खोजिन् जुन एपिएफका खेलाडीबाट ब्लक भएको छ र अङ्क अहिले नेपाल एपिएफ क्लबलाई, नेपाल एपिएफ क्लब 21 भएको छ भने होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लब 16। सर्भिसमा निरुता खतिना र यो रिया कुँवरको स्पाइकसँगै फेरि पनि होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई। होङवाङजीले अहिले 17 अङ्क बनाएको छ भने नेपाल एपिएफ क्लबले 10 अङ्क बनाएको छ। सर्भिसमा होङवाङजी न्यू डायमन्ड ललिता खतिना, जसको नेटबाट असफल र अङ्क नेपाल एपिएफ क्लबलाई, नेपाल एपिएफ क्लब 22, होङवाङजी 17। र यो तेस्रो सेटमा दोस्रो चोटि टाइम आउट हुँदै होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लब।
एपिएफ 22, होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लब 17।
नेपाल एपिएफ क्लबले आफ्नो पक्षमा पाइसकेको छ। पहिलो सेट 25-9 र दोस्रो सेट 25-15मा होङवाङजीलाई रोक्दै पहिलो र दोस्रो सेटमा आफ्नो पक्षमा पारेको हो र अहिले तेस्रो सेट चलिरहेको छ, जसमा नेपाल एपिएफ क्लबले 22 अङ्क बनाएको छ भने होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लबले 17 अङ्क बनाएको छ र यो होङवाङजीको टाइम आउट पनि सकिसकेको छ। अहिले चलिरहेको छ। यसपछिको सेमिफाइनलको दोस्रो खेल नेपाल क्लब र न्यू डायमन्ड बिचको खेल रहेको छ। यो पहिलो सेमिफाइनलको खेलको अन्त्यसँगै दोस्रो सेमिफाइनल खेल पनि सुरु भइहाल्नेछ।
एपिएफ 22, होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लब 17।
नेपाल एपिएफ क्लबले आफ्नो पक्षमा पाइसकेको छ। पहिलो सेट 25-9 र दोस्रो सेट 25-15मा होङवाङजीलाई रोक्दै पहिलो र दोस्रो सेटमा आफ्नो पक्षमा पारेको हो र अहिले तेस्रो सेट चलिरहेको छ, जसमा नेपाल एपिएफ क्लबले 22 अङ्क बनाएको छ भने होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लबले 17 अङ्क बनाएको छ र यो होङवाङजीको टाइम आउट पनि सकिसकेको छ। अहिले चलिरहेको छ। यसपछिको सेमिफाइनलको दोस्रो खेल नेपाल क्लब र न्यू डायमन्ड बिचको खेल रहेको छ। यो पहिलो सेमिफाइनलको खेलको अन्त्यसँगै दोस्रो सेमिफाइनल खेल पनि सुरु भइहाल्नेछ।
एपिएफ 22, होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लब 17।
नेपाल एपिएफ क्लबले आफ्नो पक्षमा पाइसकेको छ। पहिलो सेट 25-9 र दोस्रो सेट 25-15मा होङवाङजीलाई रोक्दै पहिलो र दोस्रो सेटमा आफ्नो पक्षमा पारेको हो र अहिले तेस्रो सेट चलिरहेको छ, जसमा नेपाल एपिएफ क्लबले 22 अङ्क बनाएको छ भने होङवाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लबले 17 अङ्क बनाएको छ र यो होङवाङजीको टाइम आउट पनि सकिसकेको छ। अहिले चलिरहेको छ। यसपछिको सेमिफाइनलको दोस्रो खेल नेपाल क्लब र न्यू डायमन्ड बिचको खेल रहेको छ। यो पहिलो सेमिफाइनलको खेलको अन्त्यसँगै दोस्रो सेमिफाइनल खेल पनि सुरु भइहाल्नेछ।
नेपाल एपिएफ क्लब 22। सर्भिसमा थर्मस रहेका थिए जजको उनले सर्भिस नेट गर्न सकेन र एपिएफलाई एपिएफ 23, पङ्वान्सी 18। एपिएफको तर्फबाट सर्भिसमा शशि। बालिका आचार्यको क्विक स्पाइक रहेको थियो जुन पहिलो छ फाइदा नेपाल एपिएफ क्लबलाई। नेपाल एपिएफ क्लबले यो तेस्रो सेटमा अन्तिम अङ्क ल्याउन सफल भएको छ। अर्थात् नेपाल एपिएफ क्लब 54, न्यू डायमन्ड 18। बालिका आचार्यको यो स्पाइक रहेको थियो जुन बाहिरिएको छ र यो तेस्रो सेट पनि आफ्नो पक्षमा पार्दै नेपाल एपिएफ क्लबले फाइनल प्रवेश गरेको छ। नेपाल एपिएफ क्लबलाई धेरै धेरै बधाई। र अब यसपछिको सेमिफाइनलको दोस्रो।